Hello guys, welcome back to my new vlog. आज चाहिँ हामी सनवे भन्ने ठाउँमा आएका छौँ साथीहरू। के कस्तो हुन्छ आजको घुमाइहरू यसो हेरिदिनु होला, प्रतिक्रिया पनि दिनु होला साथीहरू। यस्तै छ यहाँको एकदम विकसित ठाउँहरू है। गाडीको लेन हो यो, माथिको तल्लो लेन भयो। र हामी चाहिँ दुईजना साथी र म भएर आएको छौँ। र म यता अगाडि तपाईँहरूलाई देखाउँछु ठाउँहरू चाहिँ अब यस्तो छ होइन, ठुल्ठुला बिल्डिङहरू छन् हल्का। र यो सनवे भन्ने एरिया हो, यस्तो विकसित छ कि जताततै हेर्दा नि रमाइलो छ। आज धेरै समयपछि यो ठाउँ घुम्न आइयो। फाइनली हामी अब लिफ्टबाट झर्दैछौँ, मार्केटहरू घुमियो, हामी तलतिर जाँदैछौँ। अब तलतिर यस्तो छ, हरियाली छ कि जताततै यार, हुन्छ नि। यस्तो मार्केट एरिया भएर पनि रुखै रुख भएर यस्तो हरियाली दामी देखिएको क्या। बाहिरतिर हरियाली।
Sunway South Quay.
बिल्डिङहरू नि यति अग्ला अग्ला छन् क्या, धनी धनीहरू बस्ने ठाउँ, मन्त्रीहरू बस्ने ठाउँ हो क्या यो है। फाइनल्ली गाइस, हामी वेबाट फर्किँदैछौँ, बाटोमा हो। यता हाइवेहरू छ, हरियाली जताततै।
You be my regular viewer.
एकछिन एकछिन पछाडि आउनु, पछाडि।
नबोलिदिन्छु।
दामी आहा दामी। ल भन्नु त, के के बोल्नु पर्ने हो भन्नु त।
Hello, hi. He is my best friend, good friend. He is trying to be blogger.
New vlog है,
So always used to see his vlog. He will try to make good vlog.
New vlog, good vlog.
So stay connected with him by vlog.
साथीहरू, हामी चाहिँ सनवे सिटीमा आइपुग्यौँ अहिले र हामी हिँड्दैछौँ।
यहाँबाट छैन र?
यहाँ हामी हाइवे नै जाने, यतापट्टि सिधै मिल्दैन, मिल्दैन जान हाइवे।
यहाँबाट नि मिल्छ, हाइवे उता पर
हँ? जाने नि परसम्म। यो ठाउँ चाहिँ दामी छ, दामी। Sunway city amazing area चाहिँ दामी छ क्या, अरू नभए। हामी अब भिआइपी एरियातिर आइपुग्यो, ठाउँहरू घुम्दैछौँ। जङ्गल जङ्गल जस्तो देखिने ठाउँहरू, दामी देखिएको छ ठाउँहरू।
सुरु गरेछ है।
यस्तो हरियाली दामी ठाउँ रहेछ क्या, घुम्यो मजाले।
एकैछिन भर्न पछाडि तल।
हाम्रो सेक्युरिटी दाजुहरू आउनुहुँदो रहेछ यहाँ पनि। जताततै सेक्युरिटीमा चाहिँ नेपालीहरू नै हुनुहुन्छ होइन। यस्तो हरियाली जताततै छ, रमाइलो छ ठाउँहरू।
रमाइलो रहेछ होइन। बिल्डिङहरू पनि लास्टै ठुल्ठुला र यो पछाडिको बिल्डिङ अलिक क्यामेराले भ्याउँदा रहन्छ। दातेम्बा सर, यस्तो हरियाली दामी देखिँदो रहेछ त यो ठाउँ त भने यार, बवाल छ त। जताततै रमाइलो रमाइलो यार। फर्किँदाखेरि पनि फर्किने मन नलाग्ने जस्तो रहेछ क्या ठाउँहरू। यता गाडीहरू बिल्डिङहरू यति अल्गो छ क्या यति। जे होस् घुम्न आइयो, रमाइलो भयो। अझै हामी घुम्दैछौँ, अब कहाँ कहाँ पुगिन्छ घुम्दै जाँदाखेरि त्यो त थाहा छैन। घुम्दै जाउँ, हेर्दै जाउँ होइन दातेम्बा सर?
हजुर।
है हामी दुईजना छौँ।
सनवे साउथ छौँ हामी।
दुईजना। भिआइपी एरिया रहेछ, त्यही भएर अलिकति घरहरू पनि बिल्डिङहरू पनि राम्रो राम्रो रहेछन्। बाटोहरू पनि बवाल छ। यता अब हामी अब गाडी चढ्नलाई माथि उक्लिँदैछौँ। अब एकछिन गाडी चढ्नलाई माथि उक्लिन्छौँ। बाटो जाँदैछौँ। यस्तो जाम लाग्छ यार, ट्राफिकहरूले कन्ट्रोल गर्दाखेरि पनि यस्तो बाक्लो जाम हुन लाग्छ। बिस्तारै बिस्तारै गाडीहरू क्रस गरिराखेँ। हामी पनि अब सनवेबाट छुट्टियो। सनवेबाट छुटेर अब रुमतिर जान्छौँ। यसो भ्लग हेर्दै गर्नु होला साथीहरू। यस्तो ठाउँ छ मलेसियाको। यहाँबाट क्रस गर्छु। गाडी आइसकेको छ पराड। गाडी आइपुग्यो, अब यही गाडीमा हामी जान्छौँ। यो बाटो हामी जाँदैछौँ। यतापट्टि नि रमाइलो ठाउँ रहेछ, दृश्यहरू रमाइलो छ।
बवाल रहेछ क्या उतासम्म। म त कस्तो मेट्रो जस्तै लागेको, गाडी पो रहेछ क्या यो माथि लेनमा हिँडेको त है।
हजुर, बिआरटी।
म त दौडेर आउनुभयो, कहाँ कहाँ आउनुभयो भनेको त।
बिआरटी बस भन्छ है सर।
बिआरटी बस। मेट्रो स्टेसनमा जाने चाहिँ यहाँबाट माथि उक्लेर जाने हो। उहाँ पुगिसकेछ यार, गइसकेछ, ट्रेन छुट्यो नि, एउटा ट्रेन छुट्यो। अब 7 मिनट आइपुग्छ अर्को ट्रेन। ओ, उहाँ पुग्यो, पारी पुगेछ। यसो सर्लक्कै घुमेर जान्छ। यो बाटो हो। अब साथीहरू, हामी जाने ट्रेन अब यो लाइनबाट आउँछ। अब हामी एकछिन वेट गर्दैछौँ। अघिको ट्रेन अब एकछिन यतापट्टि आउँछ अर्को ट्रेन। 7 मिनट देखाइराखेको छ त्यहाँ। 7 मिनटसम्म अब हामी यहाँ कुरेर बस्नु पर्यो। र साथी चाहिँ यहाँ टुसुक्क बस्नुभयो। 7 मिनटसम्म ट्रेन हेर्नु पर्यो। उतापट्टि नै आउँछ होला। अब उतापट्टि साइडमा नि छ ट्रेनको लेन, त्यो लाइन भयो। अब हाम्रो चाहिँ यो लेन भयो, उता जाने। यस्तै छ मलेसियाको घुमाइहरू। हल्का हल्का गर्दै अब बिस्तारै बिस्तारै अब मलेसिया अब कति बसिन्छ, कति समय, त्यही अनुसारले अब कहाँ कहाँ घुमिन्छ। छुट्टी भएको बेला यसो घुम्नुपर्छ। त्यही भएर कति ड्युटी गर्ने यहाँ, ड्युटी गर्दा गर्दा बोर फिल हुन्छ। यसो बाहिर निस्किँदा नि फ्रेस भइन्छ क्या। त्यही भएर आज बाहिर निस्किदिएको। हुन त सधैँ छुट्टी भएको बेला निस्किन्छ, तैपनि आज यसो निस्किदिएको अवस्थामा यसो भिडियो बनाइदिएको। अब त्यहाँ लेखेको छ क्या अब कति मिनट आइपुग्छ भनेर। ट्रेन विदिन 3 मिनट्स। अलिक क्लियर आउँदो रहेछ जुम गर्दाखेरि। फाइनल्ली अब ट्रेन पनि आइसक्यो। ट्रेन पनि अब खाली नै रहेछ, अगाडि बसेर जाने हो अब ट्रेनमा चलाएर।